कार्यालयका कर्मचारी विरोधमा उत्रिएपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह एक्लिएका छन्। कार्यालय फर्केका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई हाजिर हुन नदिन कार्यालय भित्रै महानगरका प्रहरी परिचालन गरेपछि बालेन विरुद्ध वडा अध्यक्षदेखि कर्मचारीसम्म खनिएका छन्।
कसैको निजी प्रपर्टी हो यो? कसले छेक्ने हो यहाँ हामीलाई?
त्यहाँ जो जसले छेक्छ कार्यपालिका बैठकबाट कारवाही गर्ने हो।
हेरौँला नि हामी पनि कसले छेक्ने रहेछ।
यत्र सारा जनप्रतिनिधि 32 वडाका वडा अध्यक्ष, कार्यपालिका सदस्य हुनुहुन्छ, मेयर साहब हुनुहुन्छ, उपमेयरज्यू हुनुहुन्छ, त्यसको नेतृत्व नगर प्रहरीले गर्ने, नगरपालिका भित्रै नगर प्रहरी परिचालन गर्नका लागि राखेका हो नगर प्रहरी।
बालेनको अवरोधका बावजुद प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई 3 महिना 14 दिनपछि बिहिबार कार्यालय हाजिर भएका छन्। गुरागाई कार्यालय पुग्दा उपप्रमुख सुनिता डङ्गोल, अधिकांश कार्यपालिका सदस्य, वडा अध्यक्षहरू र कर्मचारीले उनलाई स्वागत गरेका थिए। मेयर बालेन शाहले भने गुरागाईलाई अवरोध गर्न नगर प्रहरी परिचालन गरे, तर नगर प्रहरीको अवरोध छिचोल्दै कर्मचारी र जनप्रतिनिधिले उनलाई कार्यालय प्रवेश गराएका छन्। कर्मचारी र नगर प्रहरी बीच नै मुठभेड गराएर मेयर बालेन भने अदृश्य बनेका छन्। बालेनले कर्मचारीको पेटमा लात हान्नेदेखि विकास निर्माणको काम ठप्प पार्नेसम्मको हरकत गरेको भन्दै उपमेयर सुनिता डङ्गोलदेखि कर्मचारीसम्मले विरोध गरेका छन्। प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई कर्मचारी र जनप्रतिनिधिले महानगरमा स्वागत गर्दै गर्दा देखिएको दृश्य र तमासा जस्ताको तस्तै हेर्नुहोस्।
पुरै रोक्ने, छिर्न नदिने, ख्याल गर है सबैले, छिर्न नदिने, यहाँ वडा अध्यक्षलाई दिने, अरू नदिने।
किन कार्यकारी सरलाई दिनुपर्छ नि सर, तलब खानु परेन? सबैजना भएर झुरुप हुनुपर्छ, एक हुनुपर्छ। कर्मचारी हो त नि। मान्छेको हेर्नु न, कोठा भाडा तिर्नु पनि पर्या हुन्छ, बच्चा नयाँ लास्टको फिस तिर्नु पनि पर्या हुन्छ, त्यहाँबाट फेरि नयाँ भर्ना पनि गर्नु पर्या हुन्छ, किताब किन्नु पनि पर्या हुन्छ होइन? यति बेलाको तलब रोक्ने हो त? ल अरू बेलाको रोक्यो भए पनि चित्त बुझ्थ्यो होला। खुवाउनु पऱ्यो नि, जसले रोक्यो उसले खुवाउनु पऱ्यो। जसरी लाने हो, आज बोकेर लाने हो कार्यकारी सरलाई त यहाँ हामी कर्मचारीले लान्छौँ, बोकेर लाने हो।
कार्यपालिका एउटा कारवाही गर्नुपर्छ है, जसले जसले छेक्यो त्यहाँ होइन,
माथि पनि छेकेर आज
कसको निजी
जसले छेक्यो कारवाही गर्नुपर्छ, त्यहाँ अगाडि पनि छ कारवाही गर्नुपर्छ।
कसैको निजी प्रपर्टी हो यो? कसले छेक्ने हो यहाँ हामीलाई?
त्यहाँ जो जसले छेक्छ कार्यपालिका बैठकबाट कारवाही गर्ने हो।
छेक्ने चाहिँ होइन, भोलिपल्ट
त्यहाँ को को हेर्नु है,
हेरौँला नि हामी पनि कसले छेक्ने रहेछ।
छेकेपछि उ गर्ने नि, आफू पनि गर्ने नि, किन डर लाग्दैन? मर्नु पऱ्यो मरौला नि।
नियमको कुरा गरौँ न, नियमले कुरा गरौँ न।
आज करिब कतिपय साथीहरूले 5 महिना र कतिपयले 3 महिना आफूले सेवा गरेको पारिश्रमिक नलिकन भोकको पेटमा महानगरपालिकामा सेवा गरिरहेका छौँ। आज नेपाल सरकारको तर्फबाट काठमाडौँ महानगरपालिकामा खटाइएका प्रमुख प्रशासकीय अधिकृतज्यू आएर हाजिर गरेर हामीलाई तलब खुवाउने समग्र काठमाडौँ महानगरपालिकाको रोकिएको विकास निर्माणलाई तीव्रता दिनलाई एउटा पहल गर्ने पहल कदमीका स्वरूप काठमाडौँ महानगरपालिकाका सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू अर्थात् वडा अध्यक्षज्यूहरू यहाँ उपस्थित हुनुहुन्छ, सबैजना उपप्रमुखज्यू हुनुहुन्छ, सम्पूर्ण कर्मचारी साथीहरू यहाँ उपस्थित भइसक्नु भएको छ। तसर्थ आउँदै गर्नुभएका प्रमुख प्रशासकीय अधिकृतज्यूलाई हामीले ससम्मान स्वागत सहित काठमाडौँ महानगरपालिकाको उहाँको सचिवालयमा अर्थात् उहाँको कार्यकक्षमा लगेर हाजिर गराउनका निम्ति हामीले उहाँलाई स्वागत गरौँ। म सम्पूर्ण कर्मचारी साथीहरूलाई लामबद्ध भएर कृपया आउन अनुरोध गर्न चाहन्छु।
हरेक कर्मचारीको आफ्नो एउटा डिग्निटी हुन्छ, कर्मचारीले राम्रोसँग काम गरिरहेको अवस्था सधैँभरि अपमान गरेर लखेटेर अहिले चाहिँ एउटा कर्मचारीको लागि गेट लाउने, एकजना एउटा चाहिँ अफिसको काम गर्ने एउटा अफिसरलाई गेट लाउने, यो गेट महानगरपालिकाले गेट लाउने कतिको न्यायसङ्गत छ? नगर प्रहरी आज चाहिँ कार्यकारीको कोठाभरिदेखि लिएर गएर सबै नगरपालिका यहाँ खट्याइएको छ।
यतिखेर चाहिँ यो 11 बज्दैछ, यतिखेर चाहिँ सबै जनताहरू सेवा लिन आइरहेको अवस्थामा
तपाईँहरूको असन्तुष्टि सङ्घीय सरकारसँग हो कि मेयरसँग हो?
हाम्रो दुवैसँग हो।
किन हो?
किन हो भनेपछि चाहिँ तपाईँको सरकारले पनि कर्मचारी समयमा पठाउनुपर्छ र सर्वबडाको लागि गर्नुपर्छ र नगरपालिकाले पनि कसरी चाहिँ नि त्यो कर्मचारीको गलत छ भने गलतको लागि चाहिँ नि सही गराउनुपर्छ र यदि गलत छैन भने राम्रोसँग छानबिन समिति गठन गरेर काम गरिरहेको अवस्थामा जुनै पनि कर्मचारी आउनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले अपमान गरेर पठाइएको फिल भएको छ हामीलाई। त्यसैले कर्मचारीलाई न्याय गर्ने पनि निकाय हुन्छ, कर्मचारीलाई न्याय गर्ने हरेक निकाय छ नि, त्यो निकायभन्दा माथि रहेर संविधानभन्दा माथि रहेर चाहिँ कसैले पनि कारबाही गर्ने अधिकार छैन।
हजुर हजुर
त्यसको खिलाफमा चाहिँ आज यो कर्मचारीहरू यहाँ उठेको हो र हामी एक भएर उठिराखेको अवस्था छ।
हजुर। अहिले जुन एउटा अनुसन्धानको घेरामा हुने अहिले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईको हाजिरीको लागि तपाईँहरूको उपस्थिति हो कि प्रमुख प्रशासकीय अधिकृत जो भए पनि हुने भन्ने हो कि के हो खास कुरा?
जो भए भन्दा पनि हाम्रो चाहिँ नि यो हो, सरोज अधिकारीजीले गलत गर्नु भएको छ भने त्यसलाई चाहिँ नि निकाय छ नि त, सही गलतको लागि कारबाही गर्ने निकाय छ नि, त्यो निकाय मार्फत गरिनुपर्छ, न कि महानगरपालिकाको चाहिँ
गर्नुपर्छ,
होइन भने उहाँलाई हाजिर गराउनुपर्छ भन्ने हो?
हाजिर गराउनुपर्छ, काम गर्न दिनुपर्छ।
हाजिर गराउनै पर्छ।
र हामी यो चाहिँ नि अहिले हाजिर मात्रै होइन, उहाँको निरन्तरताको लागि पनि हाम्रो आन्दोलन हो, निरन्तर हुनुपर्छ।
उहाँकै निरन्तरता, उहाँकै निरन्तरता।
उहाँलाई चाहिँ छानबिन गर्ने छानबिन गर्छन्, अपमान गरेर पठाइएको छ, उहाँले गलत गर्नु भएको छ भने
अपमान भयो नि त,
हो।
कारबाही गर्ने निकाय छ, कसैले एक व्यक्तिले मात्रै गर्ने अधिकार चाहिँ छैन।
भनेपछि सरोज गुरागाई बाहेक अर्को प्रशासकीय अधिकृत यहाँहरूलाई अहिले स्वीकार्य छैन।
अहिले हामीलाई आजको लागि चाहिँ प्रमुख प्रशासकीय अधिकारी सरोज गुरागाई नै हो।
सरकारले जसलाई पठायो त्यो हाम्रो मान्य हो।
हजुर
हाम्रो कुनै अमुक कुनै व्यक्तिका लागि हामी यहाँ उत्रिया होइनौँ।
हो हजुर
हाम्रो सरकारले जसलाई पठायो त्यसकोमा छौँ, तर कर्मचारीका प्रति पनि अन्याय हुनु हुँदैन,
जसरी भए नि चाहियो।
हो,
सरोज गुरागाईका प्रति पनि अन्याय हुनु हुँदैन, अर्काका प्रति पनि हुनु हुँदैन।
हजुर
यत्र सारा जनप्रतिनिधि 32 वडाका वडा अध्यक्ष, कार्यपालिका सदस्य हुनुहुन्छ, मेयर साहब हुनुहुन्छ, उपमेयरज्यू हुनुहुन्छ, त्यसको नेतृत्व नगर प्रहरीले गर्ने, नगरपालिका भित्रै नगर प्रहरी परिचालन गर्नका लागि राखेका हो नगर प्रहरी।
हजुर हजुर हजुर।
त्यसको लागि भर्ना गर्नु भएको हो।
यो सबै कर्मचारीको आवाज हो कि केही युनियनहरूको हो?
सबै कर्मचारीको आवाज हो, होल
सबै हो
तपाईँहरू यो
कर्मचारी हो।
के कार्यकारी
हो।
तपाईँ यो कुरा माग पुरा भएन, यो भएन भने महानगरपालिका
भित्र नछिराउनको लागि हो नियुक्ति गरेको?
हामीले सुनेअनुसार त यहाँका जो कर्मचारी युनियनहरू सङ्गठित हुनुहुन्छ भन्ने कुरा सुनेका छौँ।
कर्मचारीले काम गर्दैनन्। युनियन पनि सबैका प्रतिनिधिमूलक संस्था हुन्, युनियनहरू हो।
हजुर
युनियनसँग पनि एउटा विधि प्रक्रिया, युनियन भनेर म युनियनको भनेर उभिएर आउने युनियन होइन नि त।
हजुर।
युनियन पनि यही नेपालको संविधान कानुन अनुसार बनाइएका होला नि, भने त्यो चिजलाई मान्ने कि नमान्ने उहाँहरूले? हाम्रो समाधानको मेन मियो भनेको मेयर साहब हो। मेयर साहबले निकाल्नुपर्छ। मेयर साहबले यहाँ आए भए हुन्थ्यो नि त हाम्रा माझ पनि, हामी पनि सुन्थ्यौँ नि उहाँका कुरा, उहाँ हाम्रा कुरा सुन्न तयारै नहुने।
कुनै दिन पनि त्यस्तो त कुनै पनि के पनि
अनि तपाईँ कार्यकारी आउँदाखेरि उहाँले रोक्ने, तपाईँ गाडीमा व्हिल लक लगाउनु भएको छ, हेर्नुभयो तपाईँहरूले, खिच्नुभयो फोटो, त्यहाँ खिच्नुहोस् फोटो, व्हिल लक लगाउनु भएको छ नगर प्रहरी लगाएर। त्यस्तो अत्याचार पनि गर्न पाइन्छ कार्यालयमा? प्रमुख प्रशासकीय अधिकृतको गाडीमा व्हिल लक लगाएको छ।
तपाईँहरूले जस्तो प्रमुख प्रशासकीय अधिकृत एउटा यहाँ मेयरसँग खबरदारी तपाईँहरूको स्वाभाविक होला, तर सङ्घीय सरकारसँग पनि तपाईँहरूले आवाज उठाउनु पर्दैन?
एकदम सङ्घीय सरकारसँग पनि हाम्रो माग हो। हामी अमुक मतलब यस्तो छ, हाम्रो मेयर साहबले गर्ने उहाँले गर्नुहुन्छ, उहाँले नसकेको कुरो नेपाल सरकारसँग हामी अनुरोध गर्छौँ।
त्यसको लागि के गर्नुभयो तपाईँहरूले? पहल कदमी के गर्नु?
हामीले ज्ञापन पत्र पनि दिएका छौँ, नेपाल सरकारलाई पनि अनुरोध गरेका छौँ, मन्त्रीज्यूलाई पनि भेटेका छौँ। त्यसको निकास जहाँबाट हुनुपर्ने हो त्यसले निकास खोल्नुपर्ने भन्ने कुरा मात्रै हो।
काठमाडौँ महानगरपालिकाले चाहिँ पटक पटक पत्रचार गरेको छ प्रमुख प्रशासकीय अधिकृतको लागि भन्ने त हामीले पत्रचार पनि देखिरहेका छौँ त।
पत्रचारले मात्रै कति हुन्छ, पहल गर्नु पर्यो नि, जिम्मेवार मान्छेले पहल गर्नु पर्यो, जसको जिम्मा हो, नगरवासीहरूले जसलाई जिम्मा दिएको हो उहाँले पहल गर्नु पर्यो। पत्रचार एउटा चिठी होइन, एउटा चिठी लेखिदिया भरमा होइन नि, उहाँले जानु पर्यो, आफ्नो समस्या बुझ्नु पर्यो, भन्नु पर्यो, कुरा गर्नु पर्यो।
कस्तो पहल हुन्छ? पत्रचार बाहेकको पहल के हुन्छ?
त्यति गरेर भएन भने हामी जान्छौँ मेयर साहबको पछाडि, हामी जान तयार छौँ। त्यो पहल गरे खै उहाँले?
भन्दा हामीसँग भेट्न तयार हुनु भएन। धेरै हाम्रो एउटा युनिटी
उहाँले एउटा स्ट्याटस लेख्या भरमा जम्मै कुराहरू हुने, स्ट्याटसले
हजुर।
बनाएर मेयर साहबलाई धेरैचोटि हामीले ज्ञापन पत्र दियौँ, भेट्न प्रयास गऱ्यौँ, तर भेट्न दिँदैन।
चल्छ? महानगरपालिका स्ट्याटसले चल्दैन। म अनुरोध गर्न चाहन्छु, हाम्रो गार्जियन हो मेयर साहबलाई जिम्मेवार भएर उपस्थित हुनुहोस्। महानगरपालिका स्ट्याटसको भरमा चल्दैन, यो कुरा चाहिँ बुझिदिनु पर्यो।
शुभ नाम सरको चाहिँ कुन शाखा?
मेरो नरबहादुर साउद हो, म स्थानीय तह कर्मचारी युनियनको केन्द्रीय अध्यक्ष हो,
हजुर, अहिले यहाँ तपाईँ महानगरकै कर्मचारी हो?
म महानगरको कर्मचारी हो, म योजना अनुगमनमा काम गर्छु।
कुन विभागमा हुनुहुन्छ कि? हजुर, अहिलेका प्रमुख प्रशासकीय अधिकृत जो अनुसन्धानको घेरामा हुनुहुन्छ सरोज गुरागाई, उहाँलाई हाजिर गराउन हुनुहुन्छ आउनुभएको छ तपाईँहरू?
म चिन्दिनँ सरोज गुरागाईलाई, म व्यक्तिगत रूपमा म चिन्छु त केवल प्रमुख प्रशासकीय अधिकृतलाई म चिन्छु।
हजुर हजुर हजुर
म कुनै व्यक्ति विशेषको नाम लिन मलाई अधिकार पनि छैन।
हजुर
त्यस कारणले गर्दाखेरि मैले चिन्ने भनेको नै काठमाडौँ महानगरपालिका कार्यालयको प्रमुख प्रशासकीय अधिकृत अहिलेको वर्तमान अवस्थामा अत्यन्त आवश्यकता छ।
हजुर।
आज हेर्नुहोस्, काठमाडौँ महानगरपालिकाको प्राङ्गणमा 3500 कर्मचारीहरू आज चाहिँ जसरी हुन्छ प्रमुख प्रशासकीय अधिकृतलाई चाहिँ कार्यालयभित्र प्रवेश गराउनुपर्छ, कामकाज आजबाट प्रारम्भ गराउनुपर्छ भनेर यो आवाज मेरो होइन। मैले अहिले जे जति बोलेको कुराहरू यी सबै कर्मचारीको आवाज हुन्। कतिपय कर्मचारीको आवाज उनीहरू आफूले चाहिँ आफ्नो मुख र बिन्दुबाट मुखरित उनीहरू गर्नु सक्दैनन् होला, तर हामीले बोल्दै गर्दा जनताको पक्षमा पनि हामीले बोल्नुपर्छ र काठमाडौँ महानगरपालिकाको कर्मचारीको चाहिँ उहाँहरूको हकहितको लागि पनि बोल्नुपर्छ हामीले।
प्रमुख प्रशासकीय अधिकृत
त्यस कारणले गर्दाखेरि यो व्यथिति जो अहिले भइरहेको छ यसलाई अन्त्य गराउनुपर्छ। यसलाई अन्त्य गराउनुको निमित्त हाम्रो भन्दा पनि अझ महत्त्वपूर्ण भूमिका पत्रकार साथीहरूको हुन्छ। तपाईँहरूकै कारणले गर्दाखेरि आज चाहिँ यो कर्मचारीको मर्म र भावना, कर्मचारीको माग पक्कै पनि सम्बोधन हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले पनि यो जुन चाहिँ आज चाहिँ यो व्यथितिको विरुद्धमा तपाईँहरू पनि हुनुहुन्छ जस्तो मलाई लाग्छ। के तपाईँहरू भोको पेट देख्नु चाहनुहुन्छ? पक्कै पनि देख्नु चाहनुहुन्छ पत्रकार साथीहरू। पत्रकार साथीहरूले पनि यो काठमाडौँ महानगरपालिका चाहिँ एउटा समृद्ध महानगर, व्यथितिको अन्त्य हुनुपर्छ तपाईँहरूले पनि चाहिरह होला। त्यस कारणले गर्दा महानगरपालिकाको जुन चाहिँ यो अस्तव्यस्त र अनिर्णयको बन्दीलाई चाहिँ आजबाट चाहिँ निकास हुनुपर्छ, निकास दिनुपर्छ।
प्रशासकीय अधिकृत हुनुहुन्छ यहाँनिर, यहाँ स्वागतको लागि आउँदै हुनुहुन्छ। सरोज सर, कति समयपछि फर्किँदै हुनुहुन्छ तपाईँ? कति समय? ए हजुर, सरोज गुरागाई यहाँसम्म आइपुग्नु प्रमुख प्रशासकीय अधिकृत उहाँलाई स्वागत गर्दै हुनुहुन्छ। यहाँनिर यति बेला नगर प्रहरीले के गर्छ हेर्न बाँकी छ। यहाँनिर हामी देखिरहेका छौँ यो धेरै समयपछि उहाँ आउनुभएको छ।
सम्पूर्ण कर्मचारी साथीहरू एक हौँ, सम्पूर्ण कर्मचारी साथीहरू।